शेरबहादुर रहिरहँदा के भइरहेछ भने शेरबहादुरको पार्टी भन्ने आम नागरिकमा चाहिँ नि नामाकरण भइरहेछ हो।
हजुर, भनेपछि काँग्रेस होइन, शेरबहादुरको पार्टी।
अनि त्यो बुढै आयो, त्यही फेरि आयो, त्यसै गरी गर्यो भन्ने कारणले गर्दा गुइठेहरूको ठुलो यो योजनाबद्ध भाष्य निर्माण भयो र केही जेलेन्स्कीहरूले चाहिँ नि काँग्रेस जस्तो एउटा प्रजातान्त्रिक र लोकतान्त्रिक संस्थालाई चाहिँ धेरै प्रश्न उठाए।
हजुर, हो।
मैले पक्षपोषण गरेर होइन, तर लोकतन्त्रको ब्युटी भनेको के भन्दाखेरि मैले एकचोटि यहाँलाई के भनौँ भने पछिल्लो संस्करणमा मैले अन्तर्वार्ता दिँदा केपी ओलीले जित्नुपर्छ कि ईश्वर पोखरेल भन्दा मैले केपी ओली नाम ल्याएको थिएँ, किनभने राजनीतिमा त्यो चरम खेलाडी आयो भने ब्याटल गर्न मजा आउँछ र त्यसले राम्रो हो घुलमिल हुन्छ सर।
र त्यसको निष्कर्षमा पुग्छ।
हो, त्यसकारण यो चिजमा उहाँहरू डराएर सङ्कुचित भएर सिनियर नेताले के भन्ला, आम जनताले के भन्ला भन्नेतिर होइन कि सङ्गठनमा संस्थागत गर्नको लागि र सबल नेतृत्व स्थापित गर्नको लागि लडाइँ लड्नुपर्छ।
हजुर, लागि पनि लड्नै पर्छ। अब do and डाईको अवस्थामा पुग्नै पर्छ,
डुज एन्ड डन्स र do and डाईमा गर्न पर्यो।
गर्न पर्यो। अब चाहिँ पछि हट्ने कुरा चाहिँ गगन र विश्वलाई सुविधा छैन।
उहाँहरूले पछि हट्नुभयो भने आजको परिस्थितिमा म यहीँबाट भनिदिन्छु, काँग्रेस सकिन्छ, सकिन्छ।
हजुर, काँग्रेस सकिन्छ।